सोलुखुम्बुको सिस्नेरी सडक खण्ड अवरुद्ध भएको छ। निरन्तरको वर्षाका कारण सडक खण्ड पुनः अवरुद्ध भएको हो। वर्षायाममा वर्षातसँगै पहिरोका कारण प्राय अवरुद्ध भइरहने सिस्नेरी खण्डमा शुक्रबारको भारी वर्षाका कारण ठूलो ठूलो ढुङ्गा खसेर सडक अवरुद्ध भएको जिल्ला प्रशासन कार्यालय सोलुखुम्बुले जनाएको छ। सडकमा थुप्रिएको ढुङ्गा स्काभेटरले समेत हटाउन नसक्ने अवस्था रहेको छ। सडक खुलाउनका लागि प्रयास भइरहेको प्रशासनले जनाएको छ। निरन्तरको वर्षातका कारण सोलुखुम्बुको अन्य स्थानका सडकहरूमा समेत पहिरो गएको छ। सोलुखुम्बुको सिस्नेरी सडक खण्ड अवरुद्ध भएको छ। निरन्तरको वर्षाका कारण सडक खण्ड पुनः अवरुद्ध भएको हो। वर्षायाममा वर्षातसँगै पहिरोका कारण प्राय अवरुद्ध भइरहने सिस्नेरी खण्डमा शुक्रबारको भारी वर्षाका कारण ठूलो ठूलो ढुङ्गा खसेर सडक अवरुद्ध भएको जिल्ला प्रशासन कार्यालय सोलुखुम्बुले जनाएको छ। सडकमा थुप्रिएको ढुङ्गा स्काभेटरले समेत हटाउन नसक्ने अवस्था रहेको छ। सडक खुलाउनका लागि प्रयास भइरहेको प्रशासनले जनाएको छ। निरन्तरको वर्षातका कारण सोलुखुम्बुको अन्य स्थानका सडकहरूमा समेत पहिरो गएको छ।